नमस्कार, मेरो नाम सुदीप सिंह। मैले रेबिटमा नयाँ ट्युटोरियल लिएर आएको छु जसमा हामी यो सानो एउटा स्कुलको लेआउट र स्कुलको हामी 3D बनाउन गइरहेका छौँ, जुन तपाईँ स्क्रिनमा देखिराख्नु भएको छ। हामी एक्ज्याक्ट यही 3D त बनाउँदैनौँ, तर यो पिडिएफमा सर्टेन प्लानहरू छ। यो प्लान अनि हामीसँग एलिभेसनहरू छ। सो हामीसँग के रिफरेन्स ड्रोइङ छ जसमा हामी बसेर 3D बनाउन गइरहेका छौँ, त्यो पनि रेबिटमा। सो कुनै पनि प्रोजेक्ट सिक्नको लागि तपाईँले त्यो प्रोजेक्ट एसेन्सियल पार्ट त जान्नु आवश्यक छँदैछ, तर एसेन्सियल पार्ट भन्दा पनि कुनै प्रोजेक्ट टुल कसरी युज गर्ने त्यो चाहिँ म यहाँ सिकाउँछु। सो यो प्लेलिस्टमा म यो क्लासरुम अथवा यो स्कुलको 3D बनाउन गइरहेको छु, जसमा चाहिँ सम्पूर्ण टुलहरू म तपाईँलाई सिकाउने नै छु, जस्तै कि यो बिल्डिङ कसरी बनाउने, झ्याल ढोकाहरू कसरी राख्ने, अनि त्यसपछि सर्टेन हामी फर्दर के नयाँ कुराहरू पनि गर्छौँ कि जस्तै झ्यालको बाहिर हामी कर्निस कसरी राख्ने, धेरै कुराहरू छ। सो अनि यो प्लान हेरेर हामी चाहिँ यहाँ 3D बनाउँछौँ। त्यसपछि हाम्रो ड्रोइङ युनिट फिट इन्चमा छ र यो पिडिएफ भिडियोको डिस्क्रिप्सनमा हुने नै छ यो लिङ्क, तपाईँलाई यदि डाउनलोड गर्न इच्छुक हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। सो अब धेरै ढिला नगरेर हामी रेबिट चाहिँ खोलौँ। सो रेबिट पहिला चाहिँ यो हाम्रो ड्रोइङ कुन युनिटमा गर्ने त, हामीले ड्रोइङ हामी देख्न सक्छौँ पिडिएफमा हाम्रो ड्रोइङ फिट इन्चमा छ। सो रेबिटमा तपाईँले टेम्प्लेटमा बसेर काम गर्नुपर्ने हुन्छ, जुन चाहिँ अब तपाईँ लेटेस्ट रेबिट चलाउनुहोस् या पुरानो रेबिट चलाउनुहोस्, यो ट्युटोरियलमा खासै फरक पर्नेवाला छैन। जब तपाईँ फर्स्ट टाइम रेबिट खोल्नुहुन्छ, एउटा स्क्रिन देख्नुहुन्छ जसमा चाहिँ प्रोजेक्ट कि फ्यामिली भनेर आउँछ। सो यो ट्युटोरियल हाम्रो बेसिकली प्रोजेक्ट ओरिएन्टेड भएको हुनाले हामी प्रोजेक्टमा जान्छौँ, तर रेबिटमा फ्यामिली पनि एउटा जान्नु एउटा अति आवश्यक कुरा हो, त्यो चाहिँ म भनिराख्छु। जस्तै कि मैले के सर्टेन फ्यामिलीहरू बनाएको छु त्यो यहाँ देखाइरहेको छ। सो यो ट्युटोरियलको हाम्रो मेन टार्गेट भनेको यो हाम्रो स्कुलको 3D बनाउनु, किनभने टुल जान्नु मात्रै ठुलो कुरा होइन, त्यो टुललाई कसरी प्रयोग गर्ने त्यो ठुलो कुरा हो। सो आर्किटेक्चरल टेम्प्लेटमा हामी क्लिक गर्छौँ, त्यसपछि एकछिन लोड हुन टाइम लाग्छ। टेम्प्लेट भनेको के हो भन्दाखेरि सर्टेन कुराहरू रेडिमेड हुन्छ यसमा, जस्तै कि सम अमाउन्ट अफ लेभल यहाँ अलरेडी हुन्छ, अनि लेभलको नाम जस्तै हामी देख्न सक्छौँ लेभल 1 र लेभल 2 अलरेडी क्रिएट भइसक्यो। त्यसपछि हामी देख्न सक्छौँ एलिभेसनमा दुईटा लेभल क्रिएट